अब जुन हिजोको जुन श्लोक थियो त्यहाँबाट हामी उच्चारण गरौँ। भगवद् गीताको महत्त्वपूर्ण सूत्रहरू हाम्रा सामने छन्। 35वां श्लोक, भयाद्रणादुपरतं मन्स्यन्ते त्वां महारथाः येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। अर्जुन, तिमी क्षत्रिय महावीर भएको हुनाले तिम्रो जुन क्षात्र स्वभाव हो त्यो क्षात्र स्वभाव नै तिम्रो स्वधर्म हो। तसर्थ तिमीले आफ्नो स्वधर्मलाई अनुभव गरेर पनि तिमीले युद्धरूपी व्यवसायमा लाग्नै पर्छ। तिम्रो त्यो स्वधर्म हो, तिम्रो त्यो ड्युटी हो, तिम्रो त्यो फर्ज हो, तिम्रो त्यो कर्तव्य कर्म हो कि तिमीले गर्नै पर्दछ। तसर्थ हे अर्जुन, तिमी उठ अनि युद्धको लागि अगाडि बढ। यदि तिमी बढ्यौ न भन्दा तिमीले जुन मलाई सुनाउँदैछौ कि यस्तो संसार छ, यसरी यो संसारमा म पापको भागी हुन्छु, हजारौंका छोरा मर्छन्, हजारौंका पति मर्छन्, हजारौंका नातिहरू मर्दछन्, हजारौं स्त्रियाहरू विधवा हुन्छन्, लाखौं स्त्रियाहरू भनेर तिमीले जुन यो सोचेर तिमीले दया देखाउँदैछौ, करुणाले आप्लावित भएको जस्तो तिमीले देखाउँदैछौ, तर म पनि यो तिम्रो यो दया करुणालाई म पनि मान्दिनँ, किनभने यो असमयमा उपस्थित भएको तिम्रो दया, यो दया होइन, यो तिम्रो दयामाथि, यो तिम्रो करुणामाथि, यो तिम्रो वात्सल्यमाथि, यो तिम्रो मायामाथि यसको कोट जुन छ, यसको जुन बाहिरको बोक्रो छ, यो बाहिरको बोक्रोमा मोह छ, तिम्रो प्रेम छैन, विशुद्ध प्रेम छैन। मोहले तिमी इन्फ्लुएन्स भएको छौ, मोहले दलित भएको छौ, मोहले तिमी ग्रस्त भएको छौ। तसर्थ तिमीले माया, करुणा, प्रेम, सद्भाव, साधुभाव जे देखाए तापनि यसबाट अत्यन्त भित्रबाट सामान्य दुर्गन्ध, मोहको दुर्गन्धता आइ नै रहेको छ। ओके, मोहको दुर्गन्ध आइरहेको छ। तपाई विचार गर्नुहोस्, जब तपाई काठमाडौँका गल्लीहरूबाट निस्किनुहुन्छ, निस्किँदाखेरि बहुत राम्रो रेस्टुरेन्ट हुन्छ, बहुत राम्रो दैलाहरू राम्रा हुन्छन्, लाइटिङहरू राम्रा हुन्छन्, एडभर्टाइजहरू राम्रा हुन्छन्, सब राम्रो हुन्छ, एभ्रिथिङ, टेबल कुर्सीहरू सब राम्रा हुन्छन्, व्यवस्था बहुत राम्रो हुन्छ, प्लेटहरू राम्रो होलान्। तर एउटा राम्रो व्यक्ति जब त्यो होटलबाट बाहिरबाट गल्लीबाट ऊ निस्किन्छ, निस्किँदाखेरि त्यहाँभित्र पाकिरहेको दुर्गन्धपूर्ण वस्तुले उसले आफ्नो नाक छोप्न मजबुर हुन्छ। कारण के छ भन्दा बाहिरबाट यो जति राम्रो देखिए तापनि त्यो भित्रको अलिकति दुर्गन्धमय चिजले त्यो बाहिरको जति राम्रो पनि छ त्यसलाई दुर्गन्धयुक्त बनाउँदछ। तपाई एउटा डब्बा बाहिर बजारबाट किनेर लिएर आउनुहोस्, मैला फोहोर फ्याँक्ने डब्बा, राम्रो भन्दा राम्रो डब्बा किनेर ल्याउनुहोस्, हेर्दा एकदम झिलिक्कै परेको, तर त्यसभित्र फोहोर हालेपछि समयमा फ्याँकिएन भने त्यो डब्बा जति राम्रो भए तापनि डब्बाभित्र भएको जुन फोहोर छ त्यसले दुर्गन्ध दिन्छै दिन्छ। बस अर्जुन, तिमी जुन स्वधर्ममा प्रवृत्त भएर धर्म रक्षाको लागि, तिमी यो राष्ट्रहितको लागि, तिमी राष्ट्र रक्षाको लागि, जनहितको लागि अनन्त अनन्त द्रौपदीहरूको साडी पुनः सभामा नखिचियोस्, दुर्योधन दुशासन जस्ता पापीहरूले कुनै द्रौपदीको आङबाट साडी स्पर्श गर्न हिम्मत पनि नगरोस्, त्यसका लागि तिमीले हतियार उठाउन जरुरी छ। तर आज तिमी जुन दयाको कुरो गरिरहेको छौ, मायाको कुरो गरिरहेको छौ, तिमी आज करुणाको कुरो गरिरहेछौ, तिम्रो यो करुणा, यो दया ज्ञानी जनहरूले, सज्जन जनहरूले यसभित्र मोहको दुर्गन्ध चाल पाइरहेका छन्, मोहको दुर्गन्ध आइरहेको छ, यसमा कुनै महत्व छैन। सज्जनहरू त्यसलाई स्वीकार गर्दैनन्। एते महारथाः, यी अगाडि उभिएका जति पनि वीरहरू छन् यिनीहरूले पनि के भन्छन् भन्दा भयात रणात उपरतम मन्स्यन्ते महारथा त्वाम। यी महान वीरहरूले अर्जुनलाई भन्छन्, हे अर्जुन, तिमी जस्तो महान धनुर्धरले पनि आखिर अन्तिममा त हार्नु पर्यो। डरले युक्त भएर तिमी अत्यन्त डराएर कातर भएर अनि रण छोडेर, रणछोड भएर, रणबाट युद्ध मैदानबाट भागेर तिमीले आफ्नो ज्यान बचाउनु पर्यो। भारतमा राजस्थानमा एउटा राजा थिए जसवन्त सिंह राठोड। तपाईहरू भारतको इतिहास प्राय पढ्नुहुन्न, पढ्नु पर्दैन, तर भारतको इतिहासमा जसवन्त सिंह राठोड लगभग 400 वर्ष पहिले औरंगजेबको कालमा अत्यन्त प्रबल जसवन्त सिंह राठोड बहुत बलवान राजा, बहुत बलवान। औरंगजेबसँग युद्ध गर्न जाँदाखेरि अत्यन्त घायल भएर सेनाहरूलाई जसोतसो छोडेर प्राण बचाएर भागेर घरमा आए। घरमा आएपछि उनलाई नुहाइधुवाई गरेर दबाईहरू लगाइदिएर भोजन गर्न जब बसाएको थियो, भोजन गर्न बसाउँदाखेरि सामने एउटा नाङ्गो चक्कु रहेछ। अनि जसवन्त सिंहले भने, यो चक्कु हटाऊ यहाँबाट भन्दा अब बहुत ठुला राजा, दास दासीहरूले सेवा, ब्राह्मण ब्राह्मणीहरूले भोजन बनाए तापनि पस्किने बेलामा स्वयं महारानी जाने। महारानीले भोजन पस्किँदा जब त्यो एकदम खुल्ला चक्कुलाई उनले वहाँबाट हटाउने आज्ञा दिए जसवन्त सिंह राठोडले, त्यतिखेर उनकी श्रीमतीले भन्दछिन्, महारानीले, धिक्कार छ तपाईँलाई जसवन्त सिंह राठोड, आज मलाई मेरो सिउँदोमाथि गर्व छैन, मलाई आज मेरो सिउँदोमाथि मलाई लज्जा आइरहेको छ। तपाईँ सेनालाई छोडेर डराएर भागेर डरपोक भएर प्राण बचाएर तपाईँ आउनुभयो। तपाईँलाई आज आदर गर्ने, तपाईँलाई आज आरती लिएर तपाईँको अगवानी गर्ने इच्छा थिएन मलाई। यदि तपाईँ उहीँ मरेर, तपाईँ मरेर यदि तपाईँको लास मात्रै आएको थियो भने म अत्यन्त उत्साहित भएर खुसी भएर तपाईँको शरीरको साथमा म जल्ने थिएँ, सती भएर म आदर गर्ने थिएँ तपाईँको। तपाईँ जस्तो महावीर औरंगजेब जस्तो दुष्ट पापात्माको अगाडि हारेर जिउँदो भएर भागेर आउनुभयो। जसवन्त सिंहले पस्किएको भोजन परित्याग गरे, सिधा आमाकोमा गए र आमालाई गएर रुँदै रुँदै भने, आमा, आमाको काखमा बहुत ठुलो राजा, आज जस्तै ठुलो भए पनि आमाको काख त आमाकै काख हो, आमाको काखमा टाउको राखेर बहुत रोए। आमाले भने, के भयो बाबु? उनले भने, आमा, मेरो खुनमा यो रण मैदान छोडेर भागेर प्राण बचाएर आउने यसरी मेरो मनमा किन भाव जाग्यो? के मैले तपाईँको दुध पिएको थिइनँ? भन्दा उनकी आमाले एउटा कुरो भने, बडो गजबको कुरो छ। तपाईहरुलाई थाहा छ, पहिले पहिलेका राजा महाराजा धनवानहरूले धाई राख्ने चलन थियो। धाईलाई बेमाता भनिन्छ, आमा जस्तै, तर दुध पिलाउने होइन, अरू सबै काम गर्ने, दुध पिलाउने चाहिँ आमाले नै पिलाउँथिन्। एक दिन बाबु अत्यन्त रोए जसवन्त सिंह, आमा छेउमा थिएनन्। नहुँदाखेरि धाई दासीले, जुन आमा जस्तै राजाहरूले आमै जस्तो मान्दथे उनीहरूलाई, उनले आफ्नो स्तनपान गराइन्। त्यतिखेरै महारानी आइपुगिन्। आएपछि, अरे यो के गर्यौ तिमीले भन्न मैले हतार हतार खोसेर मुख औँलाले मुखभित्र औँला गाडेर मैले भमिट गराएँ तिमीलाई। तर बाबु, हुन सक्दछ त्यो धाईको कुनै न कुनै दुई चार थोपा दुध तिम्रो भित्र गयो होला, किनभने धाई क्षत्राणी थिएनन् र तिम्रो शरीरमा एउटा क्षत्राणीको सिंहन जस्तो सिंह जस्तो क्षत्राणीको दुध मात्र गएन, दुई चार थोपा दुध धाईको पनि गएको हुनाले आज तिमी पीठ देखाएर डरपोक भएर मैदान छोडेर आउने तिमीले यो गर्यौ। तिमी जाऊ, अब तिमी युद्ध विजय भएर आउँछौ। फेरि जसवन्त सिंह गए, घाइते जसवन्त सिंह गए। अनि इतिहास भन्दछ जसवन्त सिंहले यस्तो प्रचण्ड युद्ध गरे, थोरै संख्याको योद्धाहरूबाट उनले विशाल सैन्य सागर भएको औरंगजेबलाई परास्त गरेर औरंगजेब प्राण बचाएर भागेको छ जसवन्त सिंहको साथ। त्यसकारणले अर्जुनलाई भगवानले भन्नुहुन्छ, तिमी क्षत्रिय वीर हौ, कुन्ता माताको तिमी छोरा हौ, भरत वंशावतंस हौ तिमी। यदि तिमीले यो काम गर्यौ न भने यो समाजले तिमीलाई निन्दा गर्दछ, अनि त्यो निन्दा पनि लामो निन्दा हुन्छ। आउनुहोस् आजको पाठ 36 श्लोक। अवाच्यवादांश्च बहुन् वदिष्यन्ते तवाहिता निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं नु किम्। अवाच्यवादान् च बहुन् वदिष्यन्ति तव अहिताः निन्दन्तः तव सामर्थ्यं ततः दुःखतरं नु किम्। त्यही कुरालाई अझै राम्ररी प्रस्ट्याएर भगवान भन्नुहुन्छ, अवाच्यवादान् च बहुन् वदिष्यन्ति तव अहिताः। तव अहिताः, तव माने तिम्रा, अहिता माने हित नचाहनेहरू, तिमीलाई मन नपराउने मान्छेहरू। किनभने हेर्नुहोस्, यो संसारमा सबै मित्र हुँदैन, अनि त्यसमा पनि जो प्रगतिशील व्यक्ति हुन्छ समाजमा, प्रभुको कृपाले सद्गुरुको आशीर्वादले अगर अलिकति जसलाई प्रगति मिल्दछ त्यसका शत्रु धेरै हुन्छन्, अनि शत्रुले निन्दा पनि गर्दछन्। त्यसकारणले निन्दाबाट कहिले डराउनु हुँदैन। कसैले केही भन्यो भने डराउनु हुँदैन। कसैले केही भन्यो, दुईटा कुरो सोच्नुहोस्। पहिलो के सोच्ने भन्दा त्यो मान्छेले जुन कुरो भन्यो भन्दाखेरि आफूलाई निगरानी गर्ने, आफूलाई अनुभव गर्ने के मेरामा ती गल्तीहरू छन् भने म त्यसलाई फाइन्ड आउट गरेर म सुधार्दछु। एक। अर्को कुरो, हमेसा संसारमा राम्रो या नराम्रो चर्चा भयो भने चर्चा जीवित मान्छेको हुन्छ, मुर्दाको हुँदैन। त्यसकारणले आफूलाई अनुभव गर्नुहोस्, म जीवन्त छु, अझै केही गर्ने मलाई हिम्मत छ। बरु मैले पहिले पहिले काठमाडौँमा सेवा कार्य सुरु गर्दा थुप्रो व्यक्तिहरू मलाई हतोत्साही गर्ने व्यक्तिहरू निस्के। थुप्रो व्यक्तिहरूले मलाई काठमाडौँ छोडेर भागोस् भनेर निकै ठुल्ठुलो मान्छेहरू, धर्मका पनि निकै ठुल्ठुला मान्छेहरू लागे। तर यी सानोमा पढेका कुराहरू, महापुरुषहरूको चरणमा बसेर सत्सङ्ग गरेको हुनाले निडर भएर, निर्लिप्त भएर अनि स्वकार्य प्रभुको कार्य गर्दै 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 जाँदा मलाई अनुभव छ, ती हिजोसम्म अत्यन्त प्रबल विरोध गर्ने मान्छे आज म जब काठमाडौँ पुग्दछु, समय लिएर, अपोइन्टमेन्ट समय लिएर आएर दर्शन गर्न आउँछन्, बडा भक्तिपूर्वक सेवा गर्दछन्। त्यसकारणले संसारमा दुवै प्रकारका मान्छे हुन्छन्। तर अहिताः, तपाईँ यो नसम्झिनुहोस् कि सबैले मेरो प्रशंसै मात्रै गर्दछन्, नै। आफ्नो कर्म राम्ररी गर्ने, आफ्नो कर्तव्य कर्ममा निष्ठा बनाएर कर्म गर्ने। कोही कोही बेला मेरा बहुत नजदिकका भक्त शिष्यहरू बडा घबराउँछन्, जति गरे पनि यस्तो भन्छन् उस्तो भन्छन्। Don't worry, बिल्कुल चिन्ता नगर्ने यस कामका लागि। सेवाको कामलाई म कृष्णको कार्य गर्दैछु, म मेरो मालिकको काम गर्दैछु, म मेरो सद्गुरुको साथमा हातेमालो गरेर भले यति थोरै गरौँ या धेरै गरौँ, म गर्दैछु। मेरो शरीर सद्गुरुको सेवामा, परमात्माको सेवामा, राष्ट्रको सेवामा, समाजको सेवामा लागेको छ। मेरो मन त्यही चिन्तनमा लागेको छ। मैले कमाएको धनको अलिकति भए पनि उपयोग म त्यही काममा लगाइरहेको छु। इत्यादि कुराहरू हमेसा सोचेर राख्नु। त्यस कारणले अहिताः, अर्जुन, तिम्रो अहित चाहने व्यक्तिहरू अवाच्यवादान सामर्थ्यम तव सामर्थ्यम, तिम्रो सामर्थ्यलाई, तिम्रो जुन प्रबल सामर्थ्य छ त्यो सामर्थ्यलाई निन्दन्तः, निन्दा गर्दै गर्दै बहुन अवाच्यवादान वदिष्यन्ति, धेरै धेरै नभन्ने कुराहरू भन्दछन्, बकवास गर्दछन्, बकवाद गर्दछन्, धेरै धेरै कुरो बनाई बनाइकन। तपाईहरुलाई थाहा छ, रामको निन्दा गर्ने मान्छे कम छैनन्। भारतमा त यस्ता ठुल्ठुला विद्वानहरू छन्, खास गरेर पत्रकार बन्धुहरू अनि वामपन्थी पत्रकार बन्धुहरू जो जेएनयु जस्ता युनिभर्सिटीमा पढेर निस्केका वामपन्थीहरू, जसलाई सनातन धर्मले प्रभावी बनाउन सकेन, वामपन्थलाई पन्थले उनीहरूले हमेशा रामको निन्दा गर्दछन्, कृष्णको निन्दा गर्दछन्, गीताको निन्दा गर्दछन्, सनातन धर्मको निन्दा गर्दछन्। तर वामपन्थीहरूले निन्दा गरे भनेर हामीले घबराउनु हुँदैन। त्यसकारणले धेरै निन्दा गर्छन्। बहुन वदिष्यन्ति अवाच्यवादान, नबोल्ने कुराहरू बहुत बोल्दछन्। त्यसकारणले ततः दुःखतरम नु किम अर्जुन, जब तिमीले न अब तिमीलाई डरपोक भन्यो भने तिमी डरपोक होइनौ। होइन, हामीले त सोच्दथ्यौँ यो त कुन्तीको र पाण्डवको छोरा होला भनेर, होइन कि क्या हो, मतलब सुन्नै नसक्ने खालका कुराहरू तिम्रो अगाडि बोल्न सक्दछन्, बोल्दछन् मान्छेहरू। त्योभन्दा ठुलो दुःखको अरू कुरा के हुन सक्दछ? त्यसकारणले म त प्राय प्राय मेरो साथमा आउने भक्तहरूलाई भन्दछु, रिटायर्ड भइसकेपछि अब कुनै पनि सांसारिक काम नगर्नु। तर हिजो आज म के देख्दछु भने रिटायर्ड हुनुभन्दा पहिले नै मान्छे अर्को नयाँ काम गर्न सुरु गर्दछ। देशको लागि कति जरुरत छ तपाईँको, धर्मको लागि कति जरुरत छ तपाईँको। अब म नेपालमा विगत लगभग 20 वर्षदेखि काम गर्दैछु, तर खटिएर आफ्नो समय लगाएर सजेसन दिने त थुप्रो हुन्छन्, हाम्रोमा पनि मिटिङ त बहुत हुन्छन्, तर मिटिङ अनुसारको इम्प्लिमेन्ट हुँदैन। कारण के छ? फिल्डमा काम गर्ने मान्छे, फिल्डमा आफूलाई होमिने मान्छे, अब फिल्डमा काम गर्नका लागि म्यानेजर राख्नुपर्छ, नोकर चाकर राख्नुपर्छ, उनीहरूलाई हेर्ने मान्छे हुँदैन, अनि अब उनीहरू त गडबड गरिहाल्छन् नि। त्यसले गर्दाखेरि म त के भन्छु भने जब तपाईँलाई थाहा छ अब मैले कमाउने जरुरत छैन, जति मैले कमाएको छु यसले मेरो जीवन ठाटसँग चल्छ भनेपछि कसका लागि कमाउनुहुन्छ? यदि तपाईँहरूले सन्तानलाई राम्रो संस्कार दिनुभयो भने तपाईँले कमाए भन्दा धेर सन्तानले कमाउँछन्। यदि तपाईँले सन्तानलाई राम्रो संस्कार दिन पाउनु भएन, राम्रा राम्रा कन्भेन्ट स्कुलमा पढाउनु भयो, राम्रा राम्रा इङ्ग्लिस मिडियमका स्कुलमा पढाउनु भयो, तर संस्कार केही दिन सक्नु भएन भने ती सन्तानलाई जति पैसा थुपारे तापनि अनेक प्रकारका क्रियाकलाप, घिनलाग्दा क्रियाकलापमा जवानीमा ती सन्तानले तपाईँले थुपारेको सबै सम्पत्ति स्वाहा पारिदिन्छन्। त्यसकारणले हाम्रो यहाँ भन्दछन् कि संस्कार राम्रो दिने, सम्पत्ति दिने होइन। देशको बहुत जरुरत छ तपाईँको, धर्मलाई बहुत जरुरत छ तपाईँको। मेरा जस्ता साधु जसले आफ्नो सुख सुविधा, आफ्नो मठ मन्दिरको सुख सुविधालाई छोडेर मेरो देशमा केही होस् भनेर काम गर्ने साधुहरूलाई हातेमालो गरेर आफ्नो जीवन होमिने जरुरत छ। त्यसकारणले राष्ट्रको लागि तपाईँको जरुरत छ। यो गीता खालि कान पवित्र बनाउने कुरो मात्र होइन, यो अहिलेको वर्तमान कालमा यतिखेरको सिचुएसनमा हामीलाई यसले के फाइदा दिन्छ। महात्मा गान्धी अत्यन्त दुखी भएर जब चारैतिरबाट उनी अँध्यारो महसुस गर्दथे, भित्र गएर अनि एकछिन बसेर 15-20 मिनटमा फ्रेस भएर निस्किन्थे। अनि त्यतिखेर सरदार पटेलहरू, नेहरूहरूले सोधे, बापु तपाईँ भित्र जानुहुन्छ, बाहिर निस्किँदा फेरि फ्रेस हुनुहुन्छ। महात्मा गान्धी अत्यन्त क्रोधी मान्छे थिए। क्रोधी मात्रै थिएनन्, उनी अतिशय विषयी पनि थिए। बाउको लाछ परिरहेको बेलामा पनि उनलाई विषयले अत्यन्त कुत्सित बनाएको थियो। पछि एकपल्ट उनलाई समझमा आएपछि अनि उनले सम्पूर्ण विषयको त्याग गरे, तर अतिशय क्रोधी। त्यसकारणले महात्मा गान्धीको घरभित्र कहिल्यै पनि शान्ति थिएन। महात्मा गान्धीकी पत्नी जीवनभरि असन्तुष्ट र दुखी भइन्, छोरा नातिहरू त्यस्तै भए, तर उनले देशका लागि बहुत ठुलो काम गरे।
उनले के कुरो भने भने म जब दुखी भएर भित्र जान्छु, भगवत गीता खोल्दछु, कुनै पनि श्लोक निस्किन्छ, म त्यो श्लोकमा गाडिएर एकदम तटस्थ भएर पढ्दछु, त्यही श्लोकबाट मलाई नयाँ जाँगर, नयाँ उत्साह, नयाँ ऊर्जा मलाई प्राप्त हुन्छ। फेरि आएर म तिमीहरूसँग बस्छु। विचित्र पार्लियामेन्ट थियो। नेहरू अत्यन्त कामुक विषयी व्यक्ति, जिन्ना जस्तो मान्छे अर्को छैन। सरदार वल्लभभाइ पटेल जो देशको लागि मरी मेट्न तयार, त्यस्ता खालको एउटा जुन एउटा मान्छेहरूको एउटा सन्दोह, एउटा समूह थियो, त्यस्तो समूहलाई कन्ट्रोल गरेर राष्ट्र सेवामा लगाउने काम सामान्य काम थिएन। त्यसकारणले गीता 5000 वर्ष अगाडि पनि यो समसामयिक थियो, आज पनि समसामयिक छ। गीताका श्लोकहरू पढ्दाखेरि त्यसकारणले म धेरैपल्ट कसैलाई मेसेज लेख्छु, कसैलाई म फेसबुकमा केही कुराहरू लेख्छु भने तपाईँहरू गहिरेर हेर्नुभयो भने त्यहाँ काहीँ न काहीँ समाजको छाया पाउनुहुन्छ, काहीँ न काहीँ आफ्नो छाया पाउनुहुन्छ कि गुरु महाराजले यो कुरो लेख्नुभयो भनेपछि यो केवल त्यो श्लोक पढेर चौपाई पढेर अर्थ गरेको मात्रै होइन। म समाजसँग, आजको समाजसँग कन्ट्याक्ट हुँदाखेरि कहाँ मलाई आघात लाग्यो, कहाँ मलाई अलिकति सोच्नमा मजबुर बनायो मलाई यो कुरोले, अनि त्यो कुरो म मेरो लेखनीबाट अब कसैलाई भन्यो भने ऊ दुखी हुन्छ, त्यसलाई म आर्टिकलको रूपमा, त्यसलाई मेरो प्रवचनको रूपमा, त्यसलाई म मुखर बनाएर अनि समाजको सामने पस्किन्छु। त्यसकारणले तपाईँहरूले जहिले पनि मेरो मेसेज, जहिले पनि मेरो भावलाई तपाईँ पढ्दाखेरि त्यहाँ कहीँ न कहीँ समाजको छाया तपाईँ पाउनुहुन्छ। मैले प्रवचन गर्दा म खालि पुराना कुरा मात्रै गर्दिनँ, नयाँ कुराहरू पनि म समेट्ने कोसिस गर्दछु। त्यसकारणले भगवद् गीताका एक एक श्लोक हाम्रो भौतिक जीवन, हाम्रो सामाजिक जीवन, हाम्रो सांस्कृतिक जीवन र हाम्रो अध्यात्म जीवनको खोराक हो यो। आउनुहोस् श्लोक नम्बर 37। अब भगवानले यो प्रसिद्ध श्लोक सुन्नुहोस्। हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महिं तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। हत वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महिं तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। सजिलो श्लोक छ। हतो, हत वा, वा माने अथवा, अघिका कुराबाट फेरि त्यसलाई अध्याहार जोडेर वा माने अथवा, हतः अर्जुन तिमीले युद्ध गर्नै पर्छ। अब युद्ध गर्दाखेरि दुईटा कुरो हुन्छ, या त तिमीले जित्छौ या त तिमीले हार्छौ। हार्यौ भने तिमी पीठ देखाएर भाग्नेवाला छैनौ, तिमीले प्राण त्याग गर्दछौ। मतलब या त तिमी युद्ध गर्दा गर्दै प्राण त्याग गर्नेछौ, मर्नेछौ, अथवा त युद्धलाई जितेर यो अकण्टक अखण्ड साम्राज्यको उपभोग गर्नेछौ। सुन, हत यदि तिमी मरिहाल्यौ भने, युद्धको बीचमा यदि तिमी मर्यौ कसैका बाण लागेर भने, स्वर्गम प्राप्स्यसि, प्राप्स्यसि स्वर्गम, स्वर्गम प्राप्स्यसि, तिमीले स्वर्गलाई पाउन सक्दछौ। यहाँ स्वर्ग शब्दको केवल देवता बस्ने स्वर्ग होइन, तिमीले मोक्ष प्राप्त गर्न सक्दछौ। यो हो भनाइको अर्थ। तिमीले बसेर माला जप्ने जरुरत छैन। तिमी जस्तो महायोद्धाले सेवा गर्दा गर्दै, राष्ट्रको सेवा गर्दा गर्दै नै तिमीले मुक्ति प्राप्त गर्न सक्छौ यदि तिमी मर्यौ भने। वा जित्वा वा भोक्ष्यसे मयम, फेरि अर्को वा आयो, वा माने अथवा, जित्वा यदि तिमीले जित्यौ भने, महिम भोक्ष्यसे, महिम भनेको यो पृथ्वीको भोक्ष्यसे भोग गर्नेछौ। यानि तिम्रो दुईटै हातमा लड्डु छ। यदि तिमी मर्यौ, मर्नु त छ एक दिन, कसरी मरिन्छ के थाहा छ। हामी जीवनभरि बाँच्नका लागि काम गर्दछौँ, राम्रा राम्रा घर बनाउँछौँ कि जीवनभरि बाँच्नका लागि। पैसा ब्याङ्कमा अथवा त कारोबार इत्यादि हामी फैल्याउँदछौँ किनभने हामी आनन्दले बाँच्छौँ, संसारसँग बडो राम्रो सम्बन्ध। म बार बार हजुरहरूलाई निवेदन गर्दछु नि कि सोसियल मिडियामा अलिकति अलिकति जागेर हेर्नुहोस् र विचार गरेर हेर्नुहोस्। तपाईले 10 जना, 20 जना, 50 जना, 100 जनासँग सम्पर्क राख्नुभयो तपाईले, तर त्यो सम्पर्कको फाइदा के भयो? तपाई भन्नुहुन्छ व्यवहार। अरे भाइ, आफैले कमाएर आफैले खानु छ, यो संसारको व्यवहार त कहिले काम आउँछ भने कसैको विवाह गर्दाखेरि आमन्त्रण दिएर जुटाउनका लागि। अब लकडाउन भयो भने नियम छ, एउटा बिहेमा 50 जना भन्दा धेर नबोलाउने, र कोही मर्यो भने आर्यघाटमा 20 जना भन्दा धेर नजाने। अब यो समस्या, यस्तो समस्या आयो भने धेरै सम्पर्क राखेर पनि के गर्नुहुन्छ? ननसेन्स। कोही कोही बेला हामी यस्तो खालको फाल्तु काम गर्दछौँ। मैले 2-4 दिन अगाडि निवेदन गरेँ, मेरो फेसबुकमा जो जो जुडाउन चाहनुहुन्छ अवश्य जुड्नुहोस्, तर जो जुड्न चाहनुहुन्छ सोसियल मिडियामा हुनुहुन्छ, तपाईको बर्थडे आउँछ, तपाईको एनिभर्सरी आउँछ, घरमा तपाईले केही राम्रो कुरो गर्नुभयो, त्यो सब तपाईहरू गर्नुहुन्छ, गर्नै पर्छ, हुन्छ, ओके, म पनि यहाँ गर्छु आश्रममा। तर मैले के भनेको छु भने कुनै पनि दिन तपाईबाट अखाद्य, किनभने म अत्यन्त स्ट्रिक्टली भेजिटेरियन म मात्र होइन, मेरो आन्दोलन नै संसारलाई शाकाहारी बनाउने हो। तर यदि मसँग सम्पर्कित भएका व्यक्तिहरूले कुनै दिन भोजनको त्यो अत्यन्त अभक्ष्य सामग्रीहरू देखायो भने म त्यतिखेरै ब्लक गरिदिइहाल्छु, किन मलाई त्यस्तो मान्छे चाहिँदैन। मेरो सत्सङ्ग पाएर पनि, चलो छोड्ने नछोड्ने कुरो त भोलि पर्सि होला, तर मेरो सत्सङ्ग पाएर पनि, सतशास्त्रको शिक्षा पाएर पनि त्यस्तो खालको दुर्व्यवहार गर्दछ भने उसलाई ब्लक गर्नमा एक क्षण पनि लगाउँदिनँ। अनि अर्को कुरो के हुन्छ भन्दा खालि आफ्नो सोसियल कुरो मात्रै गर्दछ, तर सत्सङ्गमा कुनै दिन आउँदैन, सत्सङ्ग कुनै दिन सुन्दैन भने उसलाई पनि म परिणाममा ब्लक गरिदिन्छु। किनभने मेरो जीवनको उद्देश्य संसारमा रमाउनु होइन, सबैले आफ्नो काम गर्नुपर्छ, मेरो काम म गर्दछु। त्यस कारणले मेरो जुन परिवार हो यो कृष्णप्रिय परिवार हो, कृष्ण प्रियाको परिवार हो। सनातन धर्मलाई, सनातन धर्मको समृद्ध संस्कृतिलाई अगाडि बढाउने परिवार हो। आफै विचार गर्नुहोस् कि तपाईँ जुन काम गर्नुहुन्छ त्यो काममा 24 घण्टामा 8 घण्टा भन्दा धेर सुत्नु हुँदैन, 3 समय भन्दा धेर खानु हुँदैन। अनि यो सोसियल मिडियामा पनि आफैले सोचेर जति मिनट बस्दाखेरि ठिक हुन्छ, त्यसदेखि अतिरिक्त गर्ने काम बहुत छ। आपसमा बसेर इन फ्युचरको प्लानहरू बनाउनुहोस्। साना साना नानीहरू छन्, ती नानीहरूलाई मन्त्रहरू सिकाउनुहोस्। ओम नमो भगवते वासुदेवाय, ओम त्र्यम्बकम जजामहे सुगन्धिम पुष्टिवर्धनम मन्त्रहरू सिकाउनुहोस्। गीताका श्लोकहरू सिकेर ती नानीहरूलाई सिकाउनुहोस्। तपाईहरूलाई खुसी लाग्छ नानी जब इङ्ग्लिस मिडियम स्कुल पढेर आउँछ अनि ऊ टिङ्कल ट्विन इत्यादि के के गीतहरू सुनाउँदा तपाईहरूलाई मजा लाग्छ, आनन्द लाग्छ। तर तपाईहरू नै जब सोसियल मिडियामा एउटा गोराको, एउटा अमेरिकनको गोरा चेहरा भएको त्यो सानो नानीले टीका लगाएर अनि गीताका श्लोक पाठ गर्दाखेरि तपाईँ त्यो जुन वस्तु छ त्यसलाई भाइरल बनाउनुहुन्छ, तपाईँलाई मन पर्दछ भने तपाईँको नानी गायत्री मन्त्रको उच्चारण गरोस्, वेद मन्त्रको उच्चारण गरोस्, सनातन धर्मको सजग प्रहरी बनोस्, भोलि यो सनातन धर्मको झन्डा उठाएर ऊ हिँड्न सकोस्। त्यस्तो आफ्नो सन्तानलाई किन बनाउन सक्नुहुन्न? तसर्थ व्यर्थमा समयको दुरुपयोग नगर्ने, यो सबभन्दा ठुलो कुरो हो। अर्जुनलाई भगवानले भन्नुहुन्छ, तस्मात् उत्तिष्ठ कौन्तेय, हे कुन्ती पुत्र अर्जुन, त्यसकारणले उठ, तिम्रो दुईटै हातमा लड्डु छ, मर्यौ भने स्वर्ग पाउँछौ, जित्यौ भने महिम भोक्ष्यसे, तिमी पृथ्वीको अकण्टक राज्यको उपभोग गर्न सक्दछौ। तस्मात् उत्तिष्ठ, तिमी उठ। अब अर्जुनलाई उहाँ कृष्णले उठाउनु भयो भने आज भगवद् गीताले हामीलाई आज हाम्रो जीवनमा, हामीलाई हाम्रो अन्तरात्मा जगाउँदैछ कि तिमी उठ। हजारौं जन्मसम्म कोही बेला कुकुर भयौँ होला, बिरालो भयौँ होला, सुँगुर भयौँ होला, गाई भैँसी भयौँ होला, किरा फट्याङ्ग्रा भयौँ होला, साँप बिच्छू हामी भयौँ होला। यो सबै जोनी पार गरेर आज मनुष्यको जस्तो जोनी हामीले पाएको छौँ। तपाईँ जब तयार भएर जब ऐनामा फोटो हेर्नुहुन्छ, ऐनामा फोटो हेरेर अनि आफ्नो देवालयमा गएर पार्वतीको फोटो हेर्नुहोस्, शिवजीको फोटो हेर्नुहोस्, रामको फोटो हेर्नुहोस्, सीताको फोटो हेर्नुहोस्, कृष्णको फोटो हेर्नुहोस्, राधाको फोटो हेर्नुहोस्, तपाईँ त्यस्तै देखिनुहुन्छ। जब यति राम्रो तपाईँ देखिनुहुन्छ भने अब फेरि किरा फट्याङ्ग्रा हुने, अब फेरि कुकुर सुँगुर हुने, अब फेरि गएर पशु हुने, त्यस्तो खालको काम चाहिँ किन हामी गर्ने? जब हामी राम कृष्ण जस्तो देखिन्छौँ, जब हामी सीता पार्वती जस्तो देखिन्छौँ, जब हाम्रो हृदयमा राधा जस्तो अत्यन्त प्रेमै प्रेमले छताछुल्ल भएको हाम्रो अन्तःकरण छ भने हामी काम पशुको जस्तो किन गर्दछौँ? अब नजागे कहिले जाग्ने? अब तस्मात् उत्तिष्ठ। त्यसकारणले आजको तपाईहरू अर्जुनहरूलाई भगवद् गीता रूपी कृष्णले हामीलाई जगाउँदैछ, उत्तिष्ठ, उठ, कृतनिश्चय, अत्यन्त निश्चय गरेर, प्रण गरेर, म समय व्यर्थ फ्याँक्दिन, मेरो पासमा समय छैन, तसर्थ कृत निश्चय भएर युद्धाय युद्ध गर। यो सब युद्ध जीवन संग्राममय हो युद्ध। अर्को श्लोक, सुख दुःखे समे कृत्वा लाभालाभौ जया जयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। सुख दुःखे समे कृत्वा लाभालाभौ जया जयौ ततः युद्धाय युज्यस्व न एवं पापम अवाप्स्यसि। बहुत सुन्दर श्लोक। हे अर्जुन, सुख दुःखे, अब बडो राम्रो सांख्य योग, जो यो अध्यायको नाम हो सांख्य योग, यानि ज्ञान योग, समता योग पनि भनिन्छ यसलाई, समता योग। के भन्दा अर्जुन, अब थाहा छ अर्जुन एउटा चक्रवर्ती सम्राटको छोरो हो, गृहस्थ जीवनमा, घोर गृहस्थ जीवनमा छ, युद्धका लागि तयार हुँदैछ। उपदेश कस्तो गर्नुहुन्छ कृष्ण, सुन्नुहोस्। सुख दुःखे, सुख र दुःखमा, लाभालाभौ, लाभ र अलाभ भनेको हानिमा, जया जयौ, जय र पराजयमा, समय कृत्वा, यो सबै कुरोलाई बराबर मानेर। अर्जुन, बार बार हामीले अस्ति पनि सुनेका छौँ नि, ते द्वन्द्व मोह निर्मुक्ता इत्यादि। सुख आउँछ, दुःख पनि आउँछ, यो त साइक्लिङ हो। यो त सुख दुःखे, लाभ पनि छ, हानि पनि हुन सक्छ। जय, आज केही कुरोले जय बनायो भने भोलि पराजय पनि हुन सक्दछ। गर्मी छ त ठन्डी पनि आउँछ, ठन्डी छ त गर्मी पनि आउँछ। मतलब यो द्वन्द्वात्मक यो जुन संसार हो, यसलाई तिमीले समयकृत्वा ज्ञानले, विवेकले यसलाई सम मानेर सहन गरेर, सुख आयो, हा बडा आनन्द, सुख आयो, अलिकति दुःख आयो, के गर्नु के गर्नु के गर्नु, मान्छे बडा विचित्र हुन्छ, के गर्नु के गर्नु भनेर। नै, सुख आओस् दुःख आओस्, सुख आउँदा सुखका जुन घडीहरू छन् मौज लिनुहोस् धर्मपूर्वक। यसको अर्थ सुख आउँदा केही नगर्ने होइन। ठिक छ, आज तपाईहरुलाई मोमो खान मन लाग्यो, भेजिटेरियन, आज तपाईहरुलाई मिठाई खान मन लाग्यो, आइसक्रिम खान मन लाग्यो, ओके, तर आफ्नो पासमा पैसा छैन, भोलि गुन्द्रुक र भात मात्रै खाने समय आयो भने पनि चाहे सुख आओस् चाहे दुःख आओस्, लाभ होस् चाहे अलाभ हानि होस्, जय, अब हानि हुन त कोही चाहँदैन, तर हुन्छ कोही बेला। जस्तो अहिले लकडाउनको बेलामा हिजो अस्ति तपाईँहरू प्रत्येक दिन 5,000 10,000 कमाउनुहुन्थ्यो, अहिले गुमाउनुहुन्छ। तर यसको अर्थ यसको पछाडि पनि त केही छ। शान्ति बस्नुभएको छ, पति पत्नी दुईजना बस्नुहोस्। यदि छोराछोरी ठुल्ठुला छन् भने यदि बालिग छन् भने उनीहरूलाई पनि बसाउनुहोस्। र इन फ्युचरका लागि हाम्रो उमेर यति छ, 60 वर्षको उमेरसम्म हामीले काम गर्नु छ, के गरौँ हामी, कस्तो गरौँ हामी? र हमेसा एउटा कुरो विचार गर्नु, पैसा कमाउने काम त धेरै छन्, तर त्यस्तो काम पैसा कमाउनका लागि कहिल्यै पनि नगर्नु जो भोलि पस्ताउनु परोस्। पैसा कमाउने काम गर्दा बरु अलिक थोरै आओस्, तर जुन पैसा आएपछि हृदयमा परम आनन्दले रोम रोम पुलकित होस्, झन्कृत होस्। भात खाँदाखेरि एक एक सितो भात र भातभित्र जाँदाखेरि त्यो भातले भित्र परम शान्ति दियोस्, त्यो कमाई गर्नका लागि अगाडि बढ्ने। पैसा कमाउनका लागि जे मन लाग्छ त्यो गर्ने होइन। म त प्राय मसँग आबद्ध भएका भक्तहरूले सोध्दछन्, गुरुजी यो गर्दाखेरि हुन्छ, यदि गर्ने खालको उपयोग छैन म मना गरिदिन्छु। नै, थोरै खाओ, कम खाओ। महिनामा एउटा ड्रेस किन्ने गरेको छ भने वर्षमा दुईटा मात्रै ड्रेस किन। आभूषणहरू चाहिँदैन, अहिले को लगाउँछ आभूषणहरू? त्यसकारणले थोरैले बाँच। पैसाले मान्छेलाई शान्ति दिँदैन, पैसाले त अत्यन्त, मैले हिजो तपाईहरुलाई भने होला सायद त्यो कुरो, त्यो सुधीर चौधरीको त्यो मैले उ गरेको थिएँ, दिल्ली नोएडाको एरियामा अत्यन्त राम्रो भन्दा राम्रो स्कुलमा जहाँ सामान्य मान्छेहरूले पढाउन सक्दैनन् त्यस्तो स्कुलमा पढ्ने नानीहरू अत्यन्त भयङ्करमा भयङ्कर एउटा सोसियल मिडियामा लागेर जीवन नष्ट भ्रष्ट गरिरहेछन्। त्यतिखेर एउटा वाक्य उनीहरूले भनेका थिए, कोरोना भाइरसको भ्याक्सिन बनिन सक्ला, तर यो भाइरस जसले यिनीहरूको शरम, जसले यिनीहरूको मर्यादा, जसले यिनीहरूको संस्कार समाप्त हुँदैछ, यो भाइरसलाई समाप्त गर्ने दुनियाँमा कुनै पनि भ्याक्सिन बनिँदैन। यसको एउटै मात्रै भ्याक्सिन हो, सानैदेखि धर्ममा संस्कारमा आफूलाई लगाउने। त्यसकारणले भगवान भन्नुहुन्छ कि लाभ हानि, जय पराजय, सुख दुःख, विवेकको अर्थै यही हो, क्यालकुलेसन गर्ने, स्केल बनाउने, जीवनलाई स्केल बनाएर बडो राम्ररी तपाईँ विचार अलिकति मात्रै तपाईँले ध्यान दिनुभयो भने जीवन त आनन्दको खानी हो, बहुत आनन्दको खानी हो जीवन। तर अलिकति ध्यान दिएर, अलिकति तटस्थ भएर र भित्र रहेको जुन एउटा त तपाईँकोमा बुद्धि कस्तो छ भने क्षणिक बुद्धि, अहिले खुसी हुँ, अहिले आनन्द हुँ, यो गर्न जाउँ, यो खाउँ, ऊ खाउँ, एउटा त्यो क्षणिक बुद्धि छ, त्यसले तपाईँलाई 90% घात गर्न सक्दछ। तर एउटा भित्र विवेक नाम गरेको प्रतिभा छ, निरक्षी र विवेकिनी एउटा प्रतिभा छ, प्रज्ञा छ, हो त्यो विवेकलाई जगाउनुहोस्। त्यो विवेकलाई जगाउने उपाय के हो भन्दा सत्सङ्ग सुन्नुहोस्, गीता पढ्नुहोस्, आँखा चिम्लेर शान्त बसेर आफ्नो ध्यान गर्ने कोसिस गर्नुहोस्। मैले यदि मन्त्र दिएको छ, मन्त्र पाउनु भएको छ भने ती मन्त्रहरूको बार बार मन्त्रहरूलाई दोहोऱ्याउने चेष्टा। मन्त्रहरूले के गर्छ भने हामीले चाल नपाइकन हाम्रो प्रतिभामा, हाम्रो विवेकमा, हाम्रो प्रज्ञामा जुन बिर्को लागेको छ, जुन कालो पर्दा लागेको छ, मन्त्रको धक्काले त्यो पर्दा खोलिँदै जान्छ। ओम त्र्यम्बकम जजामहे सुगन्धिम धक्का। त्यसकारणले यी कामहरू गर्न। त्यसकारणले अर्जुनलाई कृष्ण भन्नुहुन्छ, हे अर्जुन, ततः त्यसकारणले यी सबमा समान भाव राखेर युद्धाय युज्यस्व, युद्धको लागि तिमी तयार भएर अगाडि बढ। न एवं यदि तिमीले आज यो काम गर्यौ भने पापम अवाप्स्यसि, तिमीले पाप प्राप्त गर्दछौ, तिमीले पापी हुनुपर्दछ। अहिले यो लकडाउनको बेलामा तपाईहरुलाई फुर्सद छ, योजना बनाउनुहोस् राम्रो भन्दा राम्रो, भक्ति गर्नुहोस् धेरैभन्दा धेरै, मन्त्र जाप गर्नुहोस्, एउटा अनुष्ठान लिएर बस्नुहोस् कि म 11 दिनसम्म प्रत्येक दिन 2 घण्टा माला जप गर्दछु भनेर पलेठी मारेर बस्नुहोस् आनन्दले। पलेठी मार्न सक्नुहुन्न, तपाईहरुलाई घर गृहस्थीमा हुनुहुन्छ, नानीहरू छन् साना साना अथवा जे छ त्यसलाई पनि सत्सङ्गमय बनाउनुहोस्। नानीहरूको पालन पोषण गर्दा गर्दै अमेरिकामा एउटा साउथ इन्डियन मेरी शिष्या थिइन्। त्यो साउथ इन्डियन जहिले पनि मेरो सत्सङ्गमा आउने। पछि नातिहरूलाई पालन पोषण गर्नका लागि गइन्। धेरै समयपछि मलाई भेट हुँदा मलाई उनले त्यो नानीलाई देखाएर भनिन्, यो नानीलाई जब 15-20 दिनको नानी भएदेखि मैले काखमा राखेको, यो नानीलाई जबसम्म म यो गाउँदिनँ तबसम्म सुत्ता पनि सुत्दैन यो नानी। कुन? कृष्ण गोविन्द गोविन्द गोपाला, राधे गोविन्द गोविन्द गोपाला। एउटा गुजराती परिवार त अब अमेरिकामा लामो लामो बाटोमा ड्राइभिङ हुँदाखेरि आमा बाउ मस्तसँग पुराना गजल कवाली गीतहरू सुन्ने। नानीहरूले भने होइन गुरुजीको क्यासेट लगाऊ, बुझ्न केही पनि बुझ्दैन। तर उनीहरूलाई त्यस्तो एउटा भयो कि गीता सुनौँ, यो सुनौँ। त्यसले गर्दाखेरि आफ्नो जीवनलाई, आफ्नो घरलाई, आफ्नो परिवारलाई गीतामय बनाउनुहोस्, सत्सङ्गमय बनाउनुहोस्, भगवतमय बनाउनुहोस्। केवल एकछिन पशुपति जाँदाखेरि मात्र हामीलाई धर्मको अनुभव होस् होइन, हामी 24 घण्टा घरलाई पशुपतिनाथको दिव्य धाम बनाऊ, 24 घण्टा घरलाई हामी वृन्दावन धाम बनाऊ, ताकि घरमा आनन्दको अभिवर्षण होस्। यसलाई नैवम यदि अर्जुन यो समय रहँदा रहँदै तिमीले यसो गर्न सकेउ न भने पापम अवाप्स्यसि, तिमीले पापलाई प्राप्त गर्नेछौ। अर्को एउटा श्लोक 39, एषा ते विहिता सांख्ये बुद्धिर्योगे त्विमां शृणु बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि। एषा ते अभिहिता सांख्ये बुद्धियोगे तु इमां शृणु बुद्ध्या युक्तः यया पार्थ कर्मबन्धं प्रहास्यसि। सम्बोधनबाट अगाडि बढाउनुहोस्। पार्थ, हे अर्जुन पार्थ, एषा ते अभिहिता सांख्ये, एषा भनेको मैले यो सांख्य सांख्य शास्त्रमा वर्णित बुद्धि समबुद्धि रूप योगलाई अभिहिता मैले भने। अब योगे भनेको अब जुन योग छ, इमाम शृणु, अब यो योगलाई अब तिमीले यसको जुन कुरो छ त्यसलाई योगमा सुन। अब सांख्य भनेको ज्ञान योग। यो जुन अहिले जुन श्लोक सुन्नुभयो नि, सुख दुःखे समे कृत्वा लाभा लाभो जया जयो, यो श्लोकको पहिले अर्थ म पहिले बुझाउँछु अनि श्लोक पढौँ हामी। अलिकति सम्झिनका लागि मजबुर बनाउँछ यो श्लोकले। यसमा दुईटा वर्णन गरेको छ। अर्जुनलाई कृष्ण भन्नुहुन्छ, अहिलेसम्म मैले तिमीलाई सांख्य योगद्वारा युद्धमा उभिनका लागि मैले तिमीलाई खडा गरेँ। सांख्य योग भनेको तिमीले आफूलाई सम्झ, नो थाइ सेल्फ, आफूलाई पहिचान गर, पहिले आप पहिचानो रे साधो, को हम, म को हुँ भन्ने कुरो आफूले ज्ञानले आफूलाई भराएर अनि तिमी युद्धको लागि अगाडि उभ। यो के हो भन्दा स्वावलम्बन हो। अब अर्को कुरो के भन्दै हुनुहुन्छ भने मैले यही कुरोलाई म तिमीलाई अर्को योगमा भनेको ज्ञान योगमा होइन, कर्म योगको कुरो गरेर तिमीलाई अगाडि लान्छु। कुन कर्मयोग भन्दा निष्काम कर्मयोग। यो दुईटै योग कस्तो छ भन्दाखेरि एउटा सानो उदाहरण, समय पुरा भयो तर सानो उदाहरण दिएर म यसलाई पुरा गरौँ। उदाहरण कस्तो छ भन्दा एउटा बिरालो परिवार र एउटा बाँदरको परिवार। हेर्नुहोस्, बिरालोले पनि, जो बिरालो स्त्री बिरालो हुन्छ उसले आफ्ना सन्तानलाई औधी माया गर्छ, बाँदरले पनि आफ्नो सन्तानलाई औधी माया गर्छ, तर दुईटैको माया गराइमा अलिकति फरक छ। बिरालोले आफ्नो बच्चा सार्दाखेरि तपाईँले देख्नुभएको होला, टाउकोमा कडापै उसले समात्छ, घाँटीमा टाउकोमा जहाँ पनि समात्छ उसले, आफूले आफ्नो टोकेर बिरालोलाई समातेर बिरालोले आफ्नो बच्चालाई जहाँ लानु छ लान्छ। त्यतिखेर बिरालोको बच्चालाई हेर्नु, आँखा चिम्लेर मस्त त ऊ आनन्दले, किनभने आमाले पक्रेको छ। दाँतैले पक्रे तापनि दाँतभित्र गाडिँदैन। त्यो पक्रिँदाखेरि आमाले पक्रेको हुनाले यही बिरालोले जब ऊ शिकार गर्दछ, गर्दाखेरि उसका दाँतहरू तिखा भएर त्यो शिकारीलाई तहस नहस बनाइदिन्छ यही बिरालोले। तर यही बिरालोले जब आफ्नो बच्चालाई उठाउँदा उसको दाँत तिखो हुँदैन, उसको दाँत मुलायम हुन्छ, उसको दाँतमा वात्सल्य छल्किरहेको हुन्छ, उसको बच्चा शान्त भएर बसेको हुन्छ। यसलाई के भनिन्छ भन्दा यो जुन निष्काम कर्म योग अथवा भक्ति योग अथवा समर्पण योग, यो बिरालो जस्तो योग हो। एकपल्ट भक्तले निष्काम भावले, एकपल्ट भक्तले आफूलाई समर्पण गरिदियो, हे कृष्ण तव शरणम, म हजुरको शरणमा आएँ, म केही जान्दिनँ, I don't know, बिल्कुल म केही पनि जान्दिनँ, म त हजुरको शरणागत छु, that's it, म हजुरको शरणागत छु। यो बिरालो जस्तो आमाले जान्दछ कहाँ लानुपर्छ, के खोराक दिनुपर्छ, के गर्नुपर्छ, मलाई मतलब छैन। तर बाँदरको बच्चाले के गर्छ भने बाँदरको बच्चाले आमालाई आफूले जोरले पक्रिन्छ, आमालाई मतलब छैन। कोही कोही बेला म त हरिद्वार वृन्दावन बसेको मान्छे, जहाँ बाँदरै बाँदर लाग्दछन्, दिल्लीमा पनि बसेको, त्यहाँ बाँदरले पक्रेको हुन्छ आमालाई, बाँदरको बच्चाले। कोही कोही बेला पकड ढिला हुन्छ र ऊ बजारिन्छ। यो ज्ञान मार्ग हो। ज्ञान मार्गमा भगवानलाई भक्तले पक्रिन्छ, ज्ञानीले पक्रिन्छ। आफ्नो ज्ञानले, आफ्नो विवेकले, आफ्नो प्रज्ञाले, आफ्नो साधनाले, आफ्नो अनुष्ठानले भगवानलाई पक्रिन खोज्छ। यो ज्ञान मार्ग हो। भक्ति मार्गमा त उसले पक्रिँदैन, उसले आफूलाई भगवानलाई पक्रिन दिन्छ, भगवानलाई समर्पण गरिदिन्छ। बस मलाई केही पनि छैन, म त हजुरको शरणागत, शिष्यस्तेहम साधि माम त्वाम प्रपन्न अनन्याश्चिन्तयन्तो माम सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, शरणागत भयो। बस यो श्लोकमा यो दुईटा कुरो बताएको छ, जसको व्याख्या भोलि म हजुरहरूलाई विशद रूपमा गरेर सुनाउने कोसिस गर्दछु। आज हाम्रो बेला भइसकेको छ। सायद अब महाभारतको श्रृङ्खला आउँदो होला, तपाईहरू महाभारत पनि हेर्नुहुन्छ होला। महाभारतका यी एपिसोडहरूलाई हेर्नुहोस् राम्ररी। एक एक शब्दहरूमा बडा सुन्दर उपदेशहरू छन्। तेरो र मेरो भावना कसरी बर्बाद हुन्छ भन्ने कुरो सुरुवात नै धृतराष्ट्रले गरेको छ नि। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामकः पाण्डवः, फलाना अलग म अलग इत्यादि। मोहले भगवत गीताको उपदेश मोहले जन्माएको छ। अनि मोह के हो? रामचरित मानसमा एउटा टुक्रा छ मोहको लागि। मोह सब व्याधि न करमूला। व्याधि भनेको बाहिरको शरीरको रोगलाई त व्याधि भनिन्छै भनिन्छ, तर रामचरित मानसमा बाहिर नदेखिने तर भित्र हुने रोगलाई पनि रामचरित मानसमा व्याधि भनिएको छ। हुन चाहिँ यसलाई आधि भन्नुपर्ने, आधि स्यात् मानसी व्यथा कोष। तर रामचरित मानसले भन्छ मोह सब व्याधि न करमूला। हाम्रो अन्तरङ्ग जगतलाई अस्तव्यस्त बनाउने, हाम्रो बुद्धि विवेकलाई नष्ट भ्रष्ट बनाउने यदि केही चिज छ भने त्यो हो मोह। मोहले हाम्रो विवेकलाई अन्धो बनाइदिन्छ, मोहले हाम्रो सोच्ने शक्तिलाई अन्धो बनाइदिन्छ। अनि कहिलेसम्म अन्धो बनाउँछ भने मोहले अन्धो बनाएको ठाउँबाट जब लात मिल्दछ, फटकार मिल्दछ, जब किक मिल्दछ, अनि ऊ त तब पनि झल्यास बिउज्यो भने त हुन्छ, कोही कोही बेला झल्यास बिउजिँदैन, त्यो लात खाँदा पनि उसलाई राम्रै लाग्दछ। त्यसले गर्दाखेरि कोही कोही बेला सत्सङ्ग पाएको मान्छे त बिउजिन्छ, नभए बिउजिन बहुत गाह्रो हुन्छ। त्यसकारणले भगवद् गीताको प्राकट्य मोहबाट प्राकट्य भएको छ। किनभने हामी सबै साधु सन्त विद्यार्थी जो पनि छौँ, हामी सबै गृहस्थ हर व्यक्ति काहीँ न काहीँ मोहको फन्दामा परेका छौँ, काहीँ न काहीँ मोहले हामी ढाकिएका छौँ। तसर्थ भगवद् गीता हाम्रो लागि जीवनको परम औषधि पनि हो, परम अमृत पनि हो। औषधि हुनाले उपचार हुन्छ, अमृत हुनाले आनन्द प्रदान गर्छ। प्रणाम, जय श्री कृष्ण।